गर्नेछु भनेर उहाँलाई वचन पनि दिएको छु। र साँच्चै हामीहरूको भए साँच्चै भाग्यमा भयो भने, हामीले मिलाउनु सक्यो भने तपाईँहरू पनि गोकर्णेश्वर नगरपालिकाभित्र रहनुभएका सम्पूर्ण तामाङ समुदायहरू र हामी अहिले गोकर्णेश्वर नगरपालिकामा हामी तामाङहरूको प्रतिनिधित्व गर्दै हामी दुईजना वडा अध्यक्ष र म उपमेयर र हाम्रा तामाङ जुन हाम्रो सदस्यहरू हामी धेरै जितेका छौँ र हामीले सक्ने सहयोग हामी गर्नेछौँ र हजुरहरूको यो कार्यक्रमलाई गोकर्णेश्वर नगरपालिकामै स्थापित गरेर हामीले पनि गोकर्णेश्वर नगरपालिकामा हाम्रो पनि तामाङहरूको मौलिकता झल्कने सबै प्रकारको सामग्रीहरू छ भन्नु पाउँदा हाम्रो पनि शिर ठाडो हुन्छ भन्ने हामीलाई पनि यो महसुस भइरहेको छ। र जुन हाम्रो तामाङहरूले अघि जुन हाम्रो स्वागत गीतहरू गाउनुभयो, उहाँहरूले हाम्रो तामाङ भाषामा पनि हामीले गाउनु पनि नाच्न जान्ने सबै कलाकारहरू हुनुहुन्छ, तैपनि हाम्रो कलाकारहरूको प्रचारको कमी छ। र त्यसै कारणले जुन अहिले गोकर्णेश्वर नगरपालिकाभित्र रहनुभएका हाम्रा तामाङ कलाकारहरूले तामाङहरूको पनि सबै हाम्रो महोत्सव उत्सवहरू मनाउने गर्नुभएको छ, यस्तै कलाकार सङ्घहरूको वार्षिक उत्सवहरू मनाउने गर्नुभएको छ। यो कार्यक्रमले हामीलाई पनि देश विदेशमा चिनाउने एउटा अवसर गरिदिनु भएको छ। हामी काठमाडौँवासीले गर्न नसके पनि हजुरहरू जुन जुन जिल्लाबाट आएर हाम्रो काठमाडौँमा बसेर गर्नुभएको छ, हाम्रो पनि एउटा सान हो। हामीले पनि तामाङ भएर हामीले बोल्न पाउँदाखेरि हाम्रो पनि सान हो। सम्पूर्ण जिल्लावासीहरूलाई गोकर्णेश्वर नगरपालिकामा बस्नु भएर तामाङहरूको सान बढाइदिनु भएकोमा हजुरहरूलाई मेरो तर्फबाट र मेरो गोकर्णेश्वर नगरपालिकाको तामाङ समुदायकै तर्फबाट धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र हजुरहरूसँगै लागेर हामी पनि अगाडि बढ्दा धेरै हामीले पनि तामाङ मौलिकताहरू जान्ने अवसर पाएका छौँ। हामी काठमाडौँमा बस्ने तामाङहरू हामी सबै सेवा सुविधाले सम्पन्न, हामीले न हाम्रो भाषा जानेको छौँ, न हाम्रो भाषामा के के छ, हाम्रो तामाङहरूको मौलिकता के के छ भन्ने कुरा हामीले त धेरै जान्न पाएको थिएनौँ। हजुरहरूले गरेर जान्ने अवसर पनि पाएका छौँ। त्यसै कारणले म हजुरहरूलाई हृदयदेखि धन्यवाद दिँदै हजुरहरूलाई गर्नुपर्ने साथ सहयोग मैले विधिको विधानभित्र रहेर गर्नुपर्ने सहयोगहरू गर्नेछु भन्ने कुरा राख्दै म सम्पूर्ण समुदायहरूलाई म हजुरहरूसँग साँच्चै भरेसम्म बसेर रमाइलो गर्ने मलाई इच्छा थियो, तैपनि आज शनिबार बिहानदेखि कार्यक्रम, अहिले पनि दुईटा कार्यक्रम अझै बाँकी छ। त्यसै कारणले सम्पूर्ण महानुभावहरूसँग, सम्पूर्ण कलाकार मित्रहरूसँग, सम्पूर्ण समुदायहरूसँग म यहाँबाट बिदा माग्न चाहन्छु। हस्, सम्पूर्णमा फेरि टासी टासी देले लास्सो फ्याफुल्ला नमस्कार भन्दै म बिदा हुन चाहन्छु। हस्, नमस्कार।
कार्यक्रमका सभापति यस नेपाल तामाङ माैलिक व्हाईला न्हानका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। साँच्चीकै नेपाल तामाङ माैलिक व्हाईला न्हानलाई राम्रोसँग चिन्नु भएको छ साननानी लामाले। उहाँ स्थापना कालदेखि हाम्रो माझमा हुनुहुन्छ र आज उहाँले एउटा वचन पनि दिनुभएको छ। तपाईँहरूलाई यो पनि उद्घोष गर्न चाहन्छु, यदि साननानी लामाले चाहेको खण्डमा, यदि गोकर्णेश्वर नगरपालिकाले चाहेको खण्डमा केही वर्षमा यस्तो कार्यक्रम हाम्रो आफ्नै हलमा आफ्नै भवनमा गर्ने पाऊँ भन्ने हामी आशावादी बनिरहेका छौँ। सबै तामाङ सङ्घ संस्था मिलेर भवनको निम्ति उहाँले जग्गाको कुरा पनि उठाउनुभयो। यो हामी कहिले पनि बिर्सने छैनौँ आदरणीय नाना साननानी लामाजीको यो भनाइलाई। अब हामी साजन मोक्तानको गीत सुन्छौँ र त्योभन्दा अगाडि केही व्यक्तिहरूलाई हामी सम्मान गर्न गइरहेका छौँ। व्यक्तिहरूलाई हामी सम्मान गर्ने तर्खरमा छौँ। रोशनी तामाङ, त्यसै गरी निर्माया स्याङताङ नेपाल तामाङ माैलिक व्हाईला न्हानका सदस्य नै हुनुहुन्छ। यो कार्यक्रम सफल गर्नको निम्ति उहाँहरूले पनि आर्थिक सहयोग गर्नुभएको छ। यसै गरी मदन तामाङ लो समाजसेवी एवं हाल उहाँ अस्ट्रेलियामा हुनुहुन्छ। मदन तामाङ लो, उहाँको आफन्त आइदिनु होला प्लिज। मदन तामाङ लोको आफन्त। गङ्गाबहादुर योन्जन समाजसेवी तोरुम्बा सैलुङ गाउँपालिका वडा नम्बर 4 का गङ्गा बहादुर योन्जनज्यू।
उतैबाट जानुपर्ने छ। खोइ त ताली, कृपया नआत्तिनुहोस्, खाजाको पनि व्यवस्था गरेका छौँ हामीले। 3 बजे हाम्रो खाजा ओपनिङ हुनेछ। तपाईँहरूलाई हामीले खाजाको व्यवस्था गरेका छौँ। 3 बजेबाट हाम्रो खाजा हुनेछ। त्योभन्दा अगाडि म केही व्यक्तिहरूलाई सम्मान गर्न गइरहेको छु। होइन, पहिला उहाँलाई दिनु, उहाँलाई रोस ऊ त दिदीलाई हो, त्यो चाहिँ दिनु न, दिदीलाई दिनु न, त्यो चाहिँ दिदी आउनु भएको। अर्को पनि हुन्छ गङ्गाबहादुर लामा, दोरम्बा सैलुङ गाउँपालिका वडा नम्बर 7, गङ्गाबहादुर लामा, दोरम्बा सैलुङ गाउँपालिका वडा नम्बर 7 को। उहाँको आफन्त कोही हुनुहुन्न? शान्ता थिङ, नेपाल तामाङ माैलिक व्हाईला न्हानका सदस्य शान्ता थिङ आफ्नो सम्मान लिन अगाडि गइदिनु होला। सजिना तामाङ दोङ, नेपाल तामाङ माैलिक व्हाईला न्हानका कार्य समितिका सदस्य सजिना तामाङ दोङ।
पूजा संस्थाको लागि सहयोग लबा के 5000 दिदी।
कविता गोले, कविता गोलेजी समाजसेवी।
रोला जगत छे, आस्याङ छे, विदेशी पैसा बित्तबा। जन्जेमी भयो ज्योज्यो। अध्यक्षज्यू, उपाध्यक्ष भयो।
आज तपाईँहरूलाई हामी भरपुर मनोरञ्जन दिन्छौँ, खाजा पनि खुवाउँछौँ, नचाउँछौँ पनि। यदि गाउन इच्छुक छ भने हामी मौलिक फापरे गीत पनि गाउँछौँ, हाम्रो अग्रज नेताजीहरूको भाषण पनि सुन्छौँ है त। फुलकुमारी भोलोन, फुलकुमारी भोलोन समाजसेवी एवं कार्य समितिका सदस्य फुलकुमारी भोलोन। खलबहादुर तामाङ लो, खलबहादुर तामाङ लो, नेपाल तामाङ माैलिक व्हाईला न्हानका कार्य समितिका सदस्य। अडियो गीत, भिडियो गीतहरू पनि गाउनुभएको छ। उहाँको गीतमा नाच्न तयार होइन त अब? कामना गर्दै
हामी यता फर्किनु होला, म त निस्किन लागेँ।
पुर्याउने उद्देश्य लिएको छ।
यो त भरे राति 5-6 बज्ने रहेछ।
सबै सरकारवाला तामाङ संघ संस्थाहरू, बुद्धिजीवी, विभिन्न तह तबकाका राय सल्लाह सुझाव र सहकार्यलाई समन्वय गर्दै आएको छ।
म निस्किने अब। 6-7 बज्छ यो त। बज्दैन? म निस्किने हो।
साथै भोलिको दिनमा पनि थप बढी सक्रिय हुनेछ। तामाङ जातिको बसोबासको आधारमा भूगोल अनुसारको विविध खाले संस्कृतिको सम्मान गर्दै प्रस्तुतिसहित सहभागी जनाउँदै आएको छ।
मैले नै उहाँसँग चाहिँ मैले पहिल्यैदेखि सल्लाह गरेको थिएँ।
आजसम्म स्थानीय तहको आर्थिक सहयोगमा, दोरम्बा सैलुङ गाउँपालिकाको आर्थिक सहयोगमा 2079 सालमा सैलुङमा कोडीघ्याङमा केवल सैलुङ जात्रामा फापरी गीत प्रतियोगिता पनि सम्पन्न गरेको छ।
अनि यहाँ हाम्रो तामाङ बौद्धिकसँग सल्लाह गर्ने सहयोगै नगरिने। अनि ए ल तिमीहरू त्यसो गर्ने, ल मैले जाने त भनेर मैले नि आफैले मेरो आफ्नै बबल ठोकिएर अनि मैले त्यो सन्दर्भ काठमाडौँ जिल्लाको इतिहास मेरो हो। लामा तेज योन्जन मैले काठमाडौँ जिल्लामा कसैले लेखेको थिएन, अहिलेसम्म तामाङ भाषामा मै हो लेख्ने, अहिले इतिहासै बन्यो मेरो हो।
स्थानीय तहहरूले आयोजना गरेको कार्यक्रममा जस्तै गाउँपालिका, नगरपालिकाले गरेको सांस्कृतिक महोत्सवमा पनि सहभागी हुँदै आएको छ।
हाम्रो तामाङ के छ भने सहयोग गर्न खोज्दैन कि मैले ठुल्ठुलोहरूसँग सल्लाह गरेको, अनि उनीहरूसँग नभएपछि मैले तपाईँको चाहिँ मगर समुदायले कसरी बनायो, कसरी उसको भाषा कसरी निर्माण गर्यो, गुरुङले कसरी गर्यो, होइन नेवारले कसरी गर्यो, यो तिनटै वर्गसँग बृहत् चाहिँ तपाईँको चाहिँ ठुलो ठुलो 10-12वटा मिटिङ गरेर अनि मेरो ठाउँ तामाङ भाषा लाचा।
यस संस्थाभित्रका सदस्यहरूलाई विपद र समस्या आइपर्दा, विशेष गरी सदस्यहरू बिरामी पर्दा र आफ्नै आफन्तहरूको मृत्यु हुँदा पनि यो संस्थाले आर्थिक सहयोग गर्दै सम्पूर्ण संस्थाको टिमहरू एकबद्ध भएर अग्रसर भएर आएको छ। र यसै गरी विशेष गरी एक एक रुपियाँ पैसा उठाएर पाइलट बन्ने सपना बोकेका।
म तपाईँहरूको कार्यक्रमको फर्म्याटको बारेमा म पोङदिला आश्रमलाई म धेरै अहिले म भन्न चाहन्न। तपाईँको वार्षिक उत्सव चलिरहँदाखेरि तपाईँको वार्षिक उत्सवको फर्म्याटको बारेमा म अहिले धेरै कुरा गर्न चाहन्न, किनभने यो आफ्नै मौलिकता छ, आफ्नो आफ्नो प्र्याक्टिस छ। त्यो भएको हुनाले यो वार्षिक उत्सवमा गीत सङ्गीतको अलावा तपाईँहरूले तय गर्ने बाटो भविष्यको बारेमा बढी गम्भीर ढङ्गले छलफल र बहस गर्नुपर्ने हो कि भन्ने चाहिँ मलाई लाग्छ। त्यसका लागि तपाईँहरूलाई नेपाल तामाङ घेतुङको तर्फबाट, जगद्दोङको तर्फबाट कुनै सल्लाह सुझाव सहयोग आवश्यकता पर्छ भने अर्को वार्षिक साधारण सभामा, अर्को वार्षिक उत्सवमा हामी योभन्दा फरक ढङ्गले कार्यक्रम गर्नको निम्ति, हामी त्यो सघाउनको निम्ति टेक्निकल भनौँ प्राविधिक सहयोग गर्न पनि हामी तयार रहेको म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अघि उद्घोषकज्यूले पनि भन्नुभएको, यो डकुमेन्टमा पनि भनेको छ, हामीलाई विशेष गरी मौलिक गीत गाउनेहरूलाई हेर्ने दृष्टिकोण अलिकति फरक छ, अलिकति नकारात्मक छ, अथवा हेयको दृष्टिकोणले पनि हेरिन्छ भन्ने चिन्ता तपाईँहरूले व्यक्त गर्नुभएको छ। त्यो हेयको दृष्टि कसैले हेर्छ भने त्यो गलत हो भन्ने लाग्छ। सम्भवतः डम्फु सेलो अथवा तामाङ मौलिक गीत सङ्गीत नभइदिएको भए त्यो तामाङको पहिचान हो।
त्यो डम्फु संस्कृति हामीसँग नहुने हो भने हामी तामाङ हुन सक्दैन भन्ने लाग्छ मलाई। भलै म डम्फुको बारेमा म त्यति धेरै जान्दिनँ, डम्फुको बारेमा ताम्बा सङ्घको अध्यक्षले जान्नुहुन्छ, मौलिक न्हानको अध्यक्षले जान्नुहुन्छ, ताम्बा घेदुङको अध्यक्षले जान्नुहुन्छ र संस्कृति घेदुङको अध्यक्षले जान्नुहुन्छ। यद्यपि हामी तामाङ समुदायको, तामाङ जनताको, तामाङ जातिको उत्पत्ति सँगसँगै यो सभ्यताको पनि विकास भएको हो भन्ने मेरो ठम्याइ हो। त्यसैले यो डम्फु अथवा यो मौलिक संस्कृतिको जगेर्ना बिना तामाङ संस्कृति अथवा तामाङ समाज जीवित रहन सक्दैन। त्यस अर्थमा यो हाम्रो जुन खालको मौलिक परम्परा छ, जुन मौलिक संस्कृति छ, त्यो संस्कृतिलाई कसैले हेयको दृष्टिकोणले हेर्छ भने त्यो उसको अज्ञानता हो, उसको अध्ययनको कमीले त्यो दृष्टिकोणले हेरेको हो भन्ने लाग्छ। त्यसै अर्थमा कलाकार साथीहरूले त्यो चिन्ता गर्नु पर्दैन भन्ने लाग्छ। हामीले अहिले यहाँ मलाई उद्घोषकज्यूले पनि भन्नुभयो, डम्फु सेलोको कार्यक्रम सञ्चालक पनि भनेर, पक्कै पनि हामीले डिजिटल माध्यमको प्रयोग गरिरहँदाखेरि मलाई तपाईँहरूलाई अर्को पनि सुझाव छ। आज हामी सयौँ अथवा हजारौँको सङ्ख्यामा हामी यहाँ उपस्थित छौँ र तपाईँहरूले वाट्सएपको माध्यमबाट म हेर्छु, तपाईँहरूको लाइभ तपाईँहरूको गीत गाएको म पाउँछु। हो, डिजिटल माध्यमलाई पनि सशक्त ढङ्गले हामीले प्रयोग गरौँ। र मैले भन्ने गरेको छु, यो डम्फु सेलोभित्र अथवा मौलिक व्हाइभित्र विविधता छ। तपाईँहरूले यहाँ मेन्दो नुहाइको कुरा उल्लेख गर्नुभएको छ, यहाँ खान्दुके सेलोको उल्लेख गर्नुभएको छ र तपाईँहरूले अरू यहाँ मनेदोराको कुरा होला, यावत कुरामा हाम्रो यहाँ त्यो खालको विविधता छ। त्यो विविधतालाई हामीले आत्मसात गर्नुपर्छ र त्यो ढङ्गले यसको संरक्षण र सम्वर्धन गर्नको निम्ति हामीले यही खालको के भन्छ छलफल, बहस र कार्यक्रमको आयोजना गर्नुपर्छ भन्ने लाग्छ। यहाँ मैले धेरै लामो बोल्ने भन्दा पनि यहाँ दुईटा गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष दुईजना यहाँ जनप्रतिनिधि हुनुहुन्छ। यो मौलिक व्हाइको संरक्षणको जिम्मा न तामाङ घेदुङको मात्रै काम हो, न त मौलिक न्हानको मात्रै काम हो, अथवा कुनै संस्था विशेषको मात्रै काम हो। यो यसको संरक्षण गर्ने काम, यसको सम्वर्धन गर्ने काम राज्यको हो। त्यो गोकर्णेश्वर नगरपालिकाको होला, घुम्लु गाउँपालिकाको होला, सुनकोशी गाउँपालिकाको होला, जनप्रतिनिधिज्यूहरूले पनि यसलाई गम्भीर ढङ्गले आत्मसात गर्नुपर्छ भन्ने लाग्छ मलाई। तपाईँ
नाच्ने होइन त, घुर घुर गर्ने ढुकुर माउ आउँदै हुनुहुन्छ अब तपाईँलाई नचाउनको निम्ति। ताली ताली खोइ त, थाहा त थाहा नै हुनुहुन्छ होइन? गाउँपालिका वडा नम्बर 5 सल्ले भुम्लु स्थानीय वासी तपाईँ दावा लामा जितेन्द्रमान तामाङज्यूले नेपाल तामाङ मौलिक व्हाइला न्हानलाई भुम्लु गाउँपालिकाको गरिमामय उपाध्यक्ष जस्तो पदमा रही हालसम्म गर्दै आउनुभएको आर्थिक, नैतिक र भौतिक सहयोगको उच्च सम्मान गर्दै तपाईँलाई यो सम्मान पत्र प्रदान गर्दछौँ। साथै आगामी दिनमा यहाँको निरन्तर साथ र सहयोगको सल्लाह सुझावको समेत अपेक्षा गर्दैछौँ भनेर आजका कार्यक्रमको सभापतिज्यूबाट हाम्रा भुम्लु गाउँपालिकाको उपाध्यक्ष श्री जितेन्द्रमान तामाङज्यूलाई यो सम्मान पत्र प्रदान गरिदिन म हार्दिक अनुरोध गर्दछु। स्मरण रहोस्, मेरो आफ्नै गाउँपालिकाको उपाध्यक्ष हुनुहुन्छ उहाँ। उहाँले हामी तामाङ समुदायलाई साँच्चीकै माया गर्नुहुन्छ। हरेक कुरामा तामाङको बस्ती बस्तीमा, तामाङको टोल टोलमा, तामाङको घर घरमा पुगेर उहाँले सुख दुःख हरेकमा तामाङ समुदायलाई धेरै माथिसम्म पुर्याउने योगदान गर्नुभएको छ। आज पनि तपाईँहरूको माझमा उपस्थित हुनुभएको छ। उहाँ धेरै टाढादेखि आउनुभएको यही कार्यक्रमको लागि भुम्लु गाउँपालिका उपाध्यक्षज्यूको आगामी कार्यकालको पनि सफल शुभकामना व्यक्त गर्न चाहन्छौँ। हाम्रो प्रवीणजीले भन्नुभएको भुम्लु गाउँपालिकाको अध्यक्ष भएर अर्को फेरि पटक यो कार्यक्रममा आएको देख्न पाऊँ भनेर भन्नुभएको छ प्रवीणजीले। साँच्चीकै हाम्रो उपाध्यक्षज्यू फेरि कुनै दिन नेपाल तामाङ मौलिक व्हाइला न्हानमा अध्यक्षको रूपमा आएको हेर्न म पनि चाहन्छु। भन्दा गाउँपालिका वडा नम्बर 3 माझी फेदा जसदेव डाँडामा पिता शेरबहादुर योन्जन र आमा मैचाङ मोक्तानको सुपुत्रको रूपमा जन्मनु भएको तपाईँ श्री सिंहबहादुर तामाङज्यूले नेपाल तामाङ मौलिक व्हाइला न्हानलाई आजको दिनसम्म पुर्याउनु भएको योगदानको उच्च सम्मान गर्दै तपाईँलाई यो सम्मान पत्र प्रदान गर्दछौँ। उहाँको सम्मान पत्र, उहाँ पनि हाल अमेरिकामा हुनुहुन्छ सिंहबहादुर तामाङज्यू पनि, उहाँको सम्मान पत्र लिनका निम्ति उहाँको आफन्त उहाँको श्रीमती कल्पना लामाज्यू तपाईँ स्टेजमा आइदिन म हार्दिक अनुरोध गर्दछु। कसले चलाउने, गाली खानुपर्छ। तपाईँहरू तयार हुनुहोस् है दोहोरी खेल्नको निम्ति, तामाङ जुवारी मौलिक जुवारी खेल्नको लागि।
धन्यवाद।
कार्यक्रम सञ्चालक एवं घुम्लु गाउँपालिकाका वडा अध्यक्ष ज्ञानबहादुर लामाज्यू, आज यस नेपाल तामाङ माैलिक व्हाईला न्हान संस्थाद्वारा आयोजित यस संस्थाको चौथो वार्षिक उत्सव एवं सांस्कृतिक कार्यक्रमका सभा अध्यक्षज्यू, यसै कार्यक्रममा पाल्नुभएका मेरो पालिकाका छिमेकी पालिकाका उपाध्यक्षज्यू, विभिन्न पालिकाबाट पाल्नुभएका जनप्रतिनिधिज्यूहरू, विभिन्न संस्थाको प्रतिनिधित्व गरेर पाल्नुभएका आदरणीय व्यक्तित्वहरू र सम्पूर्ण यहाँ आफ्नो जीवनको लामो समय साङ्गीतिक क्षेत्रमा लाग्नुभएका मैले सम्मान गर्नुपर्ने कलाकार मित्रहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट, घुम्लु गाउँपालिकाको तर्फबाट लासो फ्याफुल्ला नमस्कार, जय नेपाल। सर्वप्रथम त म आज मलाई पनि निमन्त्रणा गर्नुभएर आज यहाँहरूको माझमा आफ्नो दुई शब्द राख्नु मौका दिनुभएकोमा यस संस्थाका सम्पूर्ण कार्य समितिका सम्पूर्ण अध्यक्ष, कार्य समितिका सम्पूर्ण पदाधिकारी साथीहरू र विशेष गरी यसै संस्थामा आबद्ध र घुम्लु गाउँपालिका वडा अध्यक्ष ज्ञानबहादुर लामाज्यूलाई म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीले धेरै कुराहरू यहाँ पूर्ववक्ता साथीहरूले धेरै कुरा राख्यौँ र हामीले पनि धेरै कुराहरू सुन्यौँ र हामीले धेरै यो मञ्चमा यो माइकमा हामीले कुरा गर्दै गर्दाखेरि हामीले तामाङका अधिकार, तामाङको संस्कार, तामाङको इतिहासको कुराहरू धेरै गर्छौँ र म के भन्न चाहन्छु भने आफ्नो संस्कार, आफ्नो इतिहास, आफ्नो त्यसलाई परिभाषा गरेर आफूले बुझ्ने र अरूलाई बुझाउन सक्नुको लागि पहिला एउटा व्यक्तिमा शिक्षा सबैभन्दा ठुलो कुरा शिक्षा हो। त्यसैले हाम्रो समुदाय शिक्षाबाट वञ्चित भएर हाम्रो समुदायहरूले धेरै कुरा बुझेका छैनन्, धेरै कुरा जिम्मेवारी पाउँदै पाउँदै पनि गर्दै गर्दाखेरि त्यो कुरा हामीले जिम्मेवारी पाउँदै गर्दाखेरि कार्यान्वयन गर्न नसकेको जस्तो मलाई लागेको छ। त्यसैले म सम्पूर्ण सङ्घ संस्था यहाँका अग्रज व्यक्तित्वहरू, यहाँ मैले सम्मान गर्नुपर्ने धेरै व्यक्तित्वहरू हुनुहुन्छ, यी सबै व्यक्तित्वहरूलाई म हाम्रो समुदायहरूलाई सर्वप्रथम त शिक्षित बनाउनुको लागि म जोड गर्न लागि सबै तह र तब्काबाट लाग्नुहुन विशेष अनुरोध गर्न चाहन्छु। लामो समयसम्म विभिन्न साङ्गीतिक क्षेत्र, विभिन्न क्षेत्रबाट तामाङ देशैभरि रहेको तामाङ समुदायलाई उठाउनको निमित्त लामो समय खटिनुभएका, लामो समय आफ्नो आफ्नो तह र तब्काबाट लाग्नुभएका आदरणीय व्यक्तित्वहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूको जीवनकालमा तपाईँहरूले यो समुदायलाई आज यो ठाउँसम्म ल्याउन लागि धेरै सङ्घर्ष, धेरै त्याग गर्नुभएको छ। त्यसलाई पनि म सम्मान गर्न चाहन्छु र साथसाथै म के भन्न चाहन्छु भने हामीले राम्रो कुरा गर्नु खोज्दा खोज्दै, धेरै कुरा गर्नु खोज्दा खोज्दै पनि धेरै कुराहरू बाटामा धेरै अवरोध, धेरै हरू आउँछन्। त्यसको लागि हामी सम्पूर्ण एकजुट भयो भने मात्रै हाम्रो अधिकार, हाम्रो पहिचान र हामीले सोचेको जस्तै सभ्य तामाङ पहिचानको हामीले दिन सक्छौँ जस्तो मलाई लाग्दछ। त्यसैले हामी सबैजना पहिलो त हामी एकजुट हुन आवश्यक छ जस्तो मलाई लाग्दछ। त्यसैले म सम्पूर्ण यहाँ उपस्थित हुनुभएका, मञ्चमा आसीन यहाँ उपस्थित हुनुभएका अग्रज व्यक्तित्वहरू, लामो समयसम्म आफ्नो कलाकार साङ्गीतिक क्षेत्रमा बिताउनुभएका चन्द्रकुमार दोङ लगायतका सम्पूर्ण कलाकार ज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु। र साथसाथै म के भन्न चाहन्छु भने म स्मरण पनि गर्न चाहन्छु, आज अघि पनि यो कुरा उठाउनु भयो, धेरै पूर्ववक्ता साथीहरूले धेरै कुरा यो कुरा उठाउनु भयो। आज बागमती प्रदेशमा जुन तामाङ भाषा हाम्रो मातृभाषाको सरकारी कार्यालयहरूमा हाम्रो यसको कामकाज सुरु भइसकेको छ, तर त्यसको कार्यान्वयन कति भएको छ भन्ने कुरा कसैले पनि त्यो कुरामा चिन्तित भएको छैन। त्यसैले म के भन्नु छ भने कानुन बन्छ, तर त्यो कानुन कार्यान्वयन हुन्छ कि हुँदैन, भएको छ कि छैन, सम्बन्धित निकाय र हामी जस्ता जिम्मेवारी व्यक्तित्वहरूले त्यसमा ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। त्यसैले मात्रै हाम्रो पहिचान स्थापित हुन्छ जस्तो मलाई लागेको छ। त्यसैले म सम्पूर्ण संस्था, सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई त्यसमा पनि ध्यान दिन म विशेष आग्रह गर्न चाहन्छु। र साथसाथै आज योसम्म यो बागमती प्रदेशमा आज यो तामाङ भाषाको सरकारी कामकाजमा सरकारी तामाङ भाषा सरकारी कार्यालयहरूमा कामकाजमा चलाउनुको लागि हिजो विभिन्न कालखण्डमा लामो समयसम्म लामो त्याग र बलिदान दिनुहुने वीर शहीदहरूप्रति पनि म स्मरण गर्न चाहन्छु, उहाँहरूप्रति सम्मान गर्न चाहन्छु, उहाँहरूलाई सम्झन चाहन्छु। उहाँहरूले त्यो हिजो आन्दोलन नगर्नु भएको भए, हिजो उहाँहरूले त्याग नगर्नु भएको भए आज तपाईँ हामी यसरी बसेर हाम्रो अधिकारको लागि हामी लड्न सक्दैनथ्यौँ, हामी बोल्न पनि सक्दैनथ्यौँ। त्यसैले म के भन्न चाहन्छु भने उहाँहरूलाई सर्वप्रथम त उहाँहरूलाई सम्मानका साथ उहाँहरूलाई सम्झन चाहन्छु। र साथसाथै म धेरै कुरा नराखिकन अहिलेको मैले पनि कुनै ठाउँको एउटा जिम्मेवारी पाएको छु, मैले कुनै एउटा गाउँपालिका, मैले एउटा स्थानीय सरकारको एउटा जिम्मेवारी पाएको छु। त्यो जिम्मेवारी पाउनु ठुलो कुरा होइन जस्तो लाग्छ मलाई। त्यो जिम्मेवारी पाएर आफूले कस्तो काम गरेर, आफूले कस्तो छाप, आफूले कस्तो सन्देश दियौँ भन्ने कुरा इतिहासले मूल्याङ्कन गर्छ। त्यसरी नै काम गर्न म सबै सङ्घ संस्था, तामाङ समुदायबाट, तामाङ मिडियाका साथीहरूलाई, तामाङ यहाँ उपस्थित हुनुभएका तामाङ जनप्रतिनिधिहरूलाई, विभिन्न सङ्घ संस्थामा लाग्नुभएका आदरणीय व्यक्तित्वहरूलाई म त्यो पनि भन्न चाहन्छु। त्यसैले मात्रै हाम्रो पहिचान जोगिन्छ, त्यसैले मात्रै हाम्रो इतिहास हामीले बुझ्छौँ र हामीले अरूलाई बुझाउन सक्छौँ जस्तो मलाई लाग्छ। त्यसैले सबैजना हामी गोलबद्ध भएर आज एकजुट भएर हामी अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्दछ। र म धेरै कुरा नराखिकन फेरि पनि यो संस्थाको उत्तरोत्तर प्रगतिको र यो संस्थाले देशैभरि रहेको तामाङ समुदायहरूलाई आर्थिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा उठाउन सकोस् भन्ने शुभकामनाका साथ फेरि पनि मलाई निमन्त्रणा गर्नुभएर आफ्नो यहाँ म दुई शब्द राख्न दिनुभयो, अवसर दिनुभयो, त्यसको लागि सिङ्गो संस्थाप्रति र हाम्रो वडा अध्यक्षज्यूप्रति आभार प्रकट गर्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय नेपाल।